होस् नहोस्, हुन्छ इडेमा, धेरै जसोमा हुन्छ। तर ब्लड प्रेसर र प्रोटिन युरिया छ भने पुग्यो। ब्लड प्रेसर आएर इडेमा मात्रै छ भने पुगेन, फेरि प्रोटिन युरिया हुनैपर्छ है त। त्यति कुरा नभुल्नु होला। अनि त्यसपछि प्लस कन्भल्जन एन्ड कोमा भन्नुभएको थियो, यहाँ कोमा हुँदैन भन्नुभएको छ, हुन्छ है। Convulsion or coma or both हुनसक्छ है त इक्लाम्सियामा। ठिक छ, बुझ्नुभयो सबैले? 20 हप्ता पछाडि ब्लड प्रेसर हाई छ र प्रोटिन युरिया छ भने प्रि इक्लाम्सिया, प्रि इक्लाम्सियामा सिजर आयो, कोमामा गयो भने त्यो चाहिँ इक्लाम्सिया, त्यति हो। ल अब यहाँ 3 1 4 जनाले बिगार्नु भएको छ है। ल, Full term placenta part of fetal origin। अब प्लासेन्टा भनेको आमाबाट पनि बन्छ, बच्चामा पनि बच्चाबाट पनि बन्छ। अब फुल टर्म भनेको चाहिँ 37 विक्स क्रस गरेको, 37 विक्स क्रस गरेको प्लासेन्टा हेऱ्यो भने आमाको भाग कति हुन्छ, बच्चाको भाग कति हुन्छ भनेर सोधेको यो क्वेसनले। अब यो चाहिँ एकदमै याद गर्नुपर्ने कुरा। टर्ममा आमाको भाग चाहिँ 20% मात्रै हुन्छ, बच्चाको भाग चाहिँ 80% हुन्छ। अब यो चाहिँ कहीँनिर लेखेर ट्याक्क राख्नु पर्यो। टर्म प्लासेन्टा मेटर्नल चाहिँ 20% मात्रै, फेटल चाहिँ 80% भनेर यो चाहिँ यादै गर्नुपर्ने हो, यसको अरू उपाय छैन। एकदम इम्पोर्टेन्ट क्वेसन हो है यो। ल, First of all fetal heart sound can be assessed भनेर भनेको छ। ल रिभिजन गरिदिनुहोस् त, हामीले जसरी पढेका थियौँ त्यो पढे अनुसार कसैले पहिले पढेका थियौँ, याद छ कसैलाई? कहाँबाट सुनिन्छ, कहिले के कस्तो भन्ने? त्यो फिटसको।